गोर्खा भूकम्पको केन्द्रबिन्दु बारपाकमा अहिले पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको छ। झन्डै 1500 घरधुरी भत्किएकोमा अहिले लगभग 60-70% भन्दा बढी घर बनिसकेका छन्। तर पहिलेको तुलनामा अहिलेको बस्ती बिल्कुलै बेग्लै छ। पहिले ढुङ्गाका स्लेटले छाइएका छानोहरू अहिले पूर्ण रूपमा हरियो, निलो तथा रातोमा परिणत भएको छ, किनकि ढुङ्गाको स्लेटको भार थाम्न नसकेका कारण घर भत्किएका हुनाले अहिले जस्ताको छाना लाउन थालिएको हो।
भूकम्पले भत्काए पछाडि बाह्रमा घर चाहिँ जस धेरै नै छ भन्नु पऱ्यो। अहिले धन्नै थोरै होला, अब यहाँ 20-25% होला नबनाएको चाहिँ, प्रायः सबैले बनाइसकेको छ। अनि कोही हुनेले चाहिँ राम्रै पिलरै ठडाएको छ, नहुनेले चाहिँ त्यही आफ्नै पारामा अब गुजारा चलाउने हिसाबले गरिरहेको छ अहिले चाहिँ।
अहिले पुनर्निर्माण गरिएको घरहरू र पहिलेका घरहरू तुलना गर्नु पर्दाखेरि म कति फरक आएको छ? कतिले चाहिँ यहाँले भने जस्तै गरी पिलर ठडाए, कतिले पुरानै शैलीका घर पनि बनाएका छन् कि?
हजुर, पुरानो शैली भन्नाले पहिलाको पुरानो शैली चाहिँ अहिले बन्न त बनेको छ, तर जुन पहिलाको जुन ढुङ्गाको छाना थियो हाम्रो बारपाक चाहिँ सबैको धनी गरिब भनेर नछुटिने खालको थियो। अहिले त्यो चाहिँ अलिकति छुटिने भयो। त्यो चाहिँ किनभने अब हुने खानेको चाहिँ अलिकति अब पिलर उठायो, राम्रै ठुल्ठुलो घर बन्यो। अनि हामी अब अलि निम्न स्तरहरू चाहिँ त्यही हो, गुजारा चलाउने हिसाबले पुरानै ढाँचामा ल्याएको छ, तर छानो चाहिँ टिनको भएको छ। अहिले चाहिँ अलिकति ढुङ्गा सेप ढुङ्गाले चाहिँ अलि जोगिनु पऱ्यो, अब डेन्जर हुँदो रहेछ भन्ने हिसाबले त्यस्तो भएको।
भनेको पहिला चाहिँ बाहिरका मान्छे आउने बित्तिकै हेर्दाखेरि सबै समान देखिन्थ्यो,
समान एउटै देखिन्थ्यो, सबै एउटै एउटै। पहिलाको बारपाक यस्तो थियो भनेर हेरेर आउँदाखेरि अहिले चाहिँ त्यो चाहिँ पाउँदैन होइन। अहिले अब सहरी सिस्टमले बनाइसकेको छ घरहरू प्रायः सबैले, नहुनेहरूले मात्रै अब त्यही पुरानो ढाँचामा ल्याएको छ, त्यो पनि टिनको छानोमा।
भनेको पुरानो शैलीको घर चाहिँ हामीसँग एउटा पनि नरहने भयो अब।
छैन, ढुङ्गाको छानो यहाँ कोही कोहीले लगाएको छ, एकजना उहाँ पर छ, तर त्यही पनि पिलर उठाएर माथि छानो चाहिँ ढुङ्गाले छाइदिएको छ। उहाँ चाहिँ एक दुईजनाको छ छानो चाहिँ ढुङ्गाले लगाएको छ। त्यही पनि पहिला त काठले निर्माण गर्थ्यो भने अहिले चाहिँ पिलर उठाएर माथि चाहिँ काठै हालेको छ।
भूकम्प पछाडि अब कोही रात पाउने उसले पनि सानो सानो घरहरू तयार भइरहेछ। अनि भूकम्प अगाडि जुन एउटा दुईवटा पिलरवाला घरहरू बन्यो नि, त्यो भूकम्प आउँदाखेरि नभत्केको कारणले गर्दाखेरि अहिले यो सब पिलरवाला घरहरू बन्दैछ। अनि अगाडिको पाराले जुन पहिला पुरानो सिस्टमले बनाएको घरहरू सब भत्क्यो नि भूकम्प आएपछि। अनि अहिले चाहिँ त्यो पहिलाको एउटा दुईवटा पिलर घरहरू नभत्केको कारणले गर्दाखेरि सब त्यही पाराले घर आफ्नो भएको अलिक बजे गजेको खर्च गरेर भन्यो नि त्यही घर बनाउँदैछ अहिले चाहिँ।
अब बारपाक त पहिलाभन्दा फरक देखिने भयो उसो भए।
ठ्याक्कै उल्टो उल्टो भयो अहिले चाहिँ। पहिला चाहिँ एक लेभलको जुन माथिल्लो डाँडाबाट हेर्दाखेरि त सब एउटै स्ल्याब एउटै पाराको, अनि कुन चाहिँ धनीको घर कुन गरिबको घर भन्ने थाहा हुँदैन कि पहिला चाहिँ। अहिले चाहिँ कस्तो भने धनीहरूले चाहिँ एकै तलामा फिनिसिङ गरेर लग्यो, पुरा पेन्टिङ सेन्टिङ सब एकै तलामा क्लियर भयो। गरिबहरूले अब एक फ्ल्याट उठाएको छ, अब प्लास्टर गरौँ पैसा छैन होइन, पेन्टिङ कहाँबाट हुने, त्यस्तो अवस्था भइरहेछ। अब भएको पैसा सब अब एक स्ल्याब हान्नेमा सिद्धियो, अब बिस्तारै बिस्तारै अब कमाउँदै अब प्लास्टर गर्ने यताउति गर्छ, त्यस्तै हो।
गोर्खा भूकम्पको केन्द्रबिन्दु बारपाकमा अहिले पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको छ। बारपाक कुनै समय यस्तो देखिन्थ्यो, यहाँका छानाहरू सबै एकै किसिमका, तर यहाँका छानाहरू अहिले बदलिएका छन् र रङ्गी बिरङ्गी भएका छन्।